हेलो नमस्ते सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि स्वागत छ भूमि भिलेज भ्लग्समा। सधैँ चाहिँ आज पनि फेरि अर्को नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। र अब चाहिँ हामी बेलुकीको भात पकाउँदैछौँ र आज चाहिँ अब बोडीको सुप अनि सुँगुरको मासुको तरकारी। र अब देवराज दाजु पनि हुनुहुन्छ एकै ठाउँमा हुनुहुन्छ किचन यता, देवराज दाजु चाहिँ यता खानुहुन्छ र अरू सेल काका अरू अब कलाकार टिमहरू चाहिँ आजदेखि मासुतिरै खाँदै हुनुहुन्छ। उहाँहरू चाहिँ हाम्रो भिडियो हेर्दै गर्नुहोला। Thank you, नमस्ते। बोडी दाल पकाउनुको लागि चाहिँ तयारी। धोएको हो कि धुनुपर्ने?
धुनुपर्ने।
भिजाइराख्नुपर्छ, दाल त छिटो पाक्छ।
भिजाउनै बिर्सिएछ नि आज मैले।
मिलाउनु पर्छ नि पन्जा।
पन्जा पनि अप्ठ्यारो।
लोकल बिन्स अल्लाह नगर बिरालो। अब के कराउँछ बिरालो? के छ त विचार केटीको न्याउ? यसको छाला चाहिँ अलिकति एउटा यो चाहिँ निस्किएको
एउटा झल्लो चाहिँ कहाँ यसको चाहिँ
मासु मात्र पनि दिनुपर्ने छ हल्का।
गएको छ है तल अल्झिएको छ। मैले अर्काको
दिनुपर्छ मासुतिर। यो तातोमा निकाल्नु पर्ने।
तातोमै निकालेको हो, तर भाँडाभित्रै हालेको नि त बिरालोले खान्छ भनेर पानी खनाएर।
ए ठिक छ। यो यसलाई चाहिँ काटेर यसलाई चाहिँ कटिङ कुटिङ गरेर मासु कटिङ गर्नुपर्छ। चट्ट आउँछु है त म यहाँ बिराली तँलाई म मासु दिन्छु। मासु खान्छस् त? छालाहरू दिनु पऱ्यो के।
ल खा, मजाले खा। निकालेर पो खान्छ त्यसले त, बाहिर बाहिर खान्छ कि। गोली खाने, गोली खाउँ,
भरे फेरि खानु सकिँदैन होला पकाएको।
गोली खाने खालको रहेछ। दिदीलाई पाउँछ।
त्यस्तै राख्दै बिरालोले खान्छ।
खाँदैन अहिले दिएको चामल। चामल होइन, पहिले तरकारी उता सार्यो, यहाँ तरकारी पकाउँछ। कराई ल्याउनु
भएको छ एकछिन परै छ।
कराई पहिले खानुपर्छ है। त्यो खोइ यता ल्याउन, म बसाइराख्छु।
दाल
त पाक्दैन, भिजाएको छैन कि भरे। यस्तो त सोलकलो बलिहाल्छ, पुरा खानुपर्छ त। कता कता पर्छ कि
छिपिरहेको छु म त।
यता ठाउँ बनाएर अघि म्यागी कता लगाउने,
खै हुन्छ। ए पर
तिमीले आगो लग्यो क्या,
खाइहाल्नु।
त्यही लगेर चट्ट साथले यहाँनिर लगाएर।
बिलिएर गइसकेछ। न्युट्रललाई त चाहिने रहेछ क्या है,
न्युट्रल यहाँ भिजाएको त नि, यहाँ लाउने बेला भयो।
त्यसले सोच्छ कि सोच्दैन। न्युट्रल आएपछि चाहिँ लाउनु पर्ने हो चाहिँ। के अरे
मासु सिलौटो एकछिन मासु गर्नु।
मासु काट्नु पर्ने रहेछ, किन भएछ ठुलो छैन होला खासै, मसिनो नै हो कि। त्यसले चाहिँ स्याप्पै सोच्छ एकै तालमा नि। के गर्नु, हल्का रातमा पाक्छ नि त। किन त्यो चाहिँ भिजाएको के लाउनु सजिलो र मासु पनि अघि दिइपठाएँ। शर्मिला खानु
खानु मन नै लाग्दैन।
बिरामी हुनु भएर रे,
अँ सारीमा ल्याएर पहिला त अलिअलि त खाँदै थियो, अहिले त बिमारले हाल्यो।
अन्त सारीमा साह्रो कमजोर भइजानु भयो दिदी पनि।
खानु मन नै लाग्दैन। भुलुक्क छ मासु।
नखानु भएर होला हौ दिदी, अलिक कमजोर, खानु बल गर्नुहोस् न।
हजुर अलिक खानु बल गर्नु न दिदी।
गाईले मासु चाहिँ
त्यो बोडी काट्नु छिन्छ खान्छ।
हजुर निस्किन्छ नि,
त्यसो पो भन।
पिरा बस्नु हुन्छ नि दिदी।
पर्दैन पिरा, त्यत्तिकै हुन्छ।
हजुर
लुच्चाकै साह्रो ल्याउँदैछु।
उताको दिए त नि खाऊ
लुच्चाकै साह्रो।
उताकै साह्रो ल्याउँदैछ।
साह्रो मिलेन नखाने
अँ यहाँ ल्याउँछु मल्टीसँग मिसाएर त्यही नै लिनु पऱ्यो भने।
ए
अब नखाउ न।
मासु खानु न, मासु नै पकाइँदैछ अहिले।
अँ खाऊ है।
दाजु आइपुग्नु भएछ।
आजलाई सकियो सुटिङ आजको दिन।
ए सक्नु प्याकअप गर्नुभयो?
श्याम दाजुलाई दिनैभरि उठेदेखि अहिलेसम्म श्याम दाइकै मात्रै राम्रो अनि काम राम्रो पनि भयो।
हजुर आज चाहिँ हो, आज चाहिँ दिनभरि दाजुको सिन उठेदेखि आज चाहिँ राम्रो।
काम राम्रो भयो, फेरि चित्त बुझ्दो भयो।
हजुर
बिहानदेखि श्याम दाजु र शिला दिदीको 9 सिन सक्यो,
हजुर नौ सिन आज चाहिँ राम्रो भयो।
रेकर्डै भयो।
राखेर काटाइलु बिसाउँ दाजु।
रेकर्ड। आहा, ल खाइदिइहालौँ है त एक सर्ट चाहिँ।
हजुर एक साथ यता।
उडाला मलाई सुन्खो हो सिमे भूमि ची चाने मलाई उदय प्रकृति चाने पिता पुर्खा ची चाने मलाई त्यसो मलाई चोखे चाहिँ मन पर्दा खाने मलाई।
हजुर
गल
दाजु थाक्नु भएको छ त के काम भयो नि दाजु?
कराउँदाखेरि ओहो धेरै खानु भयो।
एकछिन सबमा भिजाएर काम हुलुम दिनु पऱ्यो।
हजुर सरपमा ठिक हुन्छ दाजु।
दाइलाई सेनिटाइजर छ कता दिइहालौँ, सबैलाई काम दिन्छ।
छ दाजु।
खानु अँ गएको
जानुभएको दिदी? ए ल ल दिदीले तपाईँको यो लानुहोस् न दिदी, यहाँको यो कराई चाहिँ लानुहोस् न आज, यो भोलितिर लैजाउँला दिदी।
ए हुन्छ लौदिला पर छ होला कराई त होइन।
ए हजुर कराई पल्लोमा छ दिदी।
ल।
यति बेला के नुहाउनु है,
नुहाउनु सकिन्न दाजु, चिसो लाग्छ मुख अनि
मुखमा धुन्छ। केटीहरू कति नुहाइरहेको मैले भनिदिएँ, त्यसो डेली नुहाउँदैन, यहाँ चिसो गऱ्यो भने तिमीहरू।
गजब हुन्छ एकछिनलाई। भोलिको मासु चाहिँ यसरी खाने हो क्या। साह्रै स्वादिलो। मैले राख्छु है पका। खोल्नुपर्छ है, यसले बोसो खाओस् न त्यो। सकियो। ए झरीको दाजु, अह झरीको नि त मलाई त्यतिकै नै अलिअलि के के दिने जस्तो लाग्यो। यहीँ छ माथि दिइपठाएको दाजु अहिले।
मासु दिउँ।
अँ फेरि भोलि पनि दिइपठाउनु।
यसलाई चाहिँ चट्ट अब पोलेर त्यस्तो खोजेको। ल ठिक छ है। यसलाई चाहिँ चट्ट बनाउन होइन, यस्तो गर्ने लेयर। आहा दामी।
10 दिन सकिएछ।
कम हो बा, एक दिनमा फर्स्ट डे 10 दिन
पेस्टहरू
हिजै सकेको नि।
ए त्यो तपाईँ 10वटा
श्याम दाजुको पेस्ट भात चाहिँ बस्नु
आगो बल्दैन, ऊ बल्छ कि हिटर जस्तो।
एउटा ल्याउनु त माउस के माउस
त्यो केही छ कि तिमीलाई दिइहाल्यो भने पक्कै टर्च पनि बल्छ नि।
हजुर।
लाइट पाएन भने सरले त्यो ल्याएको।
बसौँ न।
माउस प्याड चाहिँ कहाँ? माउस प्याडबाट देखिनु।
त मासु पल्ट अर्को कान्छा ल्याऊ।
म ल्याउँछु, कहाँ छ?
ए
यो पल्लो कोठामा।
मल्टिप्लग यतापट्टि यस्तो
लामो कि हौ काका?
अँ लामो छ त, हो त्यही लामै चाहियो।
लामो छ।
एकछिन अलिक खाएपछि केही अहिले होइन, एकछिन
एकछिनमा खानु नि दाजु।
केही खानु पऱ्यो अनि यो खाना खाएपछि गरौँ न।
यता
ल सूर्यलाई यो छ नि हावा पनि बल्ने कि हावा चलाइकन भन्दा भने नयाँ हो त्यो के हो, के भयो त?
खिया लाग्यो के हो चाहिँ?
कहाँ कहाँको भने घाममा टल्के।
रेकर्ड गरेको तल बन्द भइहाल्छ यार, फोकस कता हान्नु देखिँदैन सुरुमा जस्तो होइन त्यस्तै।
पानी त पर तताएको दाजु, रोसो छैन छ। यहाँ मासु राख्दैछ कोइस भाइ।
मैले हेरेको धेरैचोटि त्यो
यसो बरु हातले होइन
यो ल्याउन यहाँ सेलाइसकेछ हौ।
थाल।
सेनिटाइजर आइपुग्यो।
अलिकति काट्ने, अलिकति काटेर
सेलाइ बसेको
यहाँ नभए एडिट हुन्छ होइन त, तपाईँ भएको यसले टूमा हो त खिचेको।
टूमा बाँकी छ।
उनीहरूले खिचेको चाहिँ
कुन ठिक छ
ल यता लिउँ न त। ल लिउँ।
सेमसलाई
सबैले खानु।
भात चाल्दैन रहेछ।
जात्रा हाल्दैन त।
कान्ति लगाइयो भने चाहिँ के हुन्छ भने हामीले पोल्नु न त्यो पोल्दै काट्दै पोल्दै खानु न। पलाएर सुँगुरको मासु खाउन त
पातलो
मैले बनाउँदा आउँछ।
भयो अब चाहिँ।
आगो जोड्दै गर्नु।
के
अलि खानु दाजु।
थाहा छ है।
पुग्यो अब खाना खाउन होइन।
प्लस टूमा त हान्नै पर्छ के, टूमा त हुँदै हुँदैन। अर्कोमा चाहिँ फेरि टूमा हान्नु त जलेर बर्बादै हुन्छ। एक्स्ट्रामा त बढी नै हान्नुपर्ने हुन्छ, बढी नै भइगएछ।
भन्नु भयो
अँ ठिकै छ।
टूमा चाहिँ ठिक हुन्छ होला क्या यतिको
टूमा त राखेको यो ए टूमा छ होला।
होइन, एक्स्ट्रा टू।
त्यही छ भोलिदेखि कि त्यही सर्ट टूमा खिचौँ अनि लेख्ने कागजमा अनि सर्ट अब भनौँ न टेक थ्रीमा होइन।
त्यो घटिन के धेरै नै 4.1मा, खासमा त राति 1मा पुग्नुपर्छ नि घटेर त हो। 4देखि घट्दै घट्दै त्यसो त नै एडभेन्चर। अँ के
एफएसएफ त नि।
जबरजस्ती हाल्ने।
आज फेरि पत्ला लगाएर खानुपर्छ है। त्यो स्क्रिनमा चाहिँ डिस्प्ले आउनै पर्यो के, क्यामेराको त क्यामेराको डिस्प्लेमा।
अनि दिन जाने भयो बुढोले आँसु झार्छ।
म पनि यहाँ दुई तिनचोटि सुतेँ त्यस्तै के।
यो हार्डडिस्कहरू लगेर यो भोलि ल्याउँछु म।
यसो गरौँ न त, नत्र भोलि तपाईँ निस्किनु नै हुन्छ, हामी जाउँ।
किनभने के गरौँ भने यो अर्को हार्डडिस्कमा अर्को सार्नु पनि पर्नेछ।
हो त्यसो गर्नुहोस् न।
ल हामी पनि छ भने खाइदिउँ। लाइट धेर भयो
अलिकति अलिकति लाइट
अनि यो झुन्डाउने म
ए दुई स्टेप
उमेश झुन्डाउने म यो खाँदै हिँड्छु।
भरे हेर्नु त यसको थ्री भएर यस्तो भएको हो कि
थ्री भयो त्यो टूमा त पुरै अँधेरै उनीहरूले त टूमै खिचेको छ, पुरै टूमै खिचेको छ उनीहरूले।
टूमा त फेरि जागै हुन्छ कि यस्तो रातभरि यस्तो हुन्छ।
त्यो डार्क पनि नभएर त्यसपछि
मलाई थाहा पाइसक्यो।
त्यति चाहिँ कलर जान्छ भन्छ।
जाउँ
ओके।
ल त गुड नाइट, गुड नाइट।
दाजु चाहिँ जाने।
यो रातिको।
त्यो धामीले जोखना हेरेको हुन्छ कि त्यो छ त्यो जोखना
धामीको आउँछ भोलि दाजु, धामीले जोखानाहरू हेर्ने।
हेरेको मेरो अनुमानमा है।
हजुर त्यही नै छ।
अनि
अनि ऊ चाहिँ
धुनु पऱ्यो भने त फेरि भिजेन।
के अरे लुगा चाहिँ उमै थियो तपाईँकै हो यो?
यो कान्छाको हो, यो मेरो हो।
हजुर।
पहिला त्यो अनि भक्क फेरि लाग्थ्यो नेपालमा त्यस्तो सिरिज बनेको छ भने मलाई भन्नु।
त्यो त मैले तिमीलाई भनिसकेँ, सुटिङमै भनेको त्यो सिन लोकेसन हेर्दा
त्यसो हुँदा साथीभाइहरूले करियर
हो यो त
असिसिन त हुन्छ 8 दिनमा होइन।
तल नजानु
यस्तो यो सबैजनाको छ।
ल त्यति
अब तपाईँहरूको त्यतिकै राम्रो काम, त्यही भएर त यङ मान्छे लिनुपर्छ त, कति छिटो गर्छ त।
मैले हेरेँ कि उसको
हेर्नु त क्यामेराम्यानलाई सबभन्दा गाह्रो हो नि त।
खाना दिँदै गरौँ दाजुलाई शर्मिला।
खानु
एकछिनमा भन्दा हिजो भने त्यतिकै भोकै सुत्नु भयो दाजु त।
होइन नि, कहाँ अहिले त्यो खाएँ नि, त्यो खाने खाएँ
भोक नसुन्नु है, कन्टिन्यू काम भोलि पनि हुन्छ। अनि फेरि कहाँ
खानु होइन
अनि कहाँ अब अहिले तिमीले बनाउँछ नि त भोलिलाई भोलिसँग बनाउँदैन यो सिन यो सिन यो सिन यो सिन यो गर्ने यो सिन त्यति त मेरो टाइम भयो नि त फेरि।
आउँछ तपाईँकै आउँछ, थुप्रो छ तपाईँको।
अहिले
दाजु चमेसले कि हातले कि?
हातले हान्नु पऱ्यो नानी, हात धोएर आएँ।
52 कम्प्लिट 52 भनेपछि अब खाना खाँदा खाँदा
हुन्छ ल दाजु त
ल दाजु,
ल ओके प्लिज प्लिज
बिस्तारै खाने त।
ल ल्याउँ दाजु बिस्तारो।
please please please.
अब
त्यो त आएन तपाईँको आएन कहाँ हुन्छ त्यो त। अब यहाँबाट खिचेर भोलि काठमाडौँ गएपछि आउँछ। ए हो र, ल ल ल।
दाजु खाना पो खाउँ कि दाजु कि एकछिनमा नि?
ओ किन यहाँ सोध्नु तपाईँले जुन म काठमाडौँ हामी जाँदाखेरि तपाईँले जुन त्यो गाडीमा व्यवहार गर्नुभयो नि सबै प्रभावी।
हजुर हजुर
उसको फेरि मान्छेलाई
मासु गजबको खान्छ। आहा पोर्क
अर्ग्यानिक
गजब।
तिमीले बोल्ने भने
हजुर मजा।
मैले बोल्नु थियो नि जाँदा
हजुर
ओ मैले बोलेको छु है त्यो मैले भुइँजीलाई सम्झेर गराएको थिएँ, ठ्याक्क आयो।
हजुर
तर उहाँले जुन गर्नुहुन्छ नि भ्लगमा त्यो मैले लिएँ, खुसी लाग्छ मलाई।
हजुर।
हेर्नुहोस् न, चल्नुहोस् न। ए ल्या
बिहान बेला राम्रै एकदम।
के छ?
भगवान्ले बचाउनु भयो दाजुलाई।
हजुर भयो थोरैमा त लु यसलाई त।
सर लाएर ए के छ त भगवान्जी,
सिटी लगाइदियो। काँक्रा खानुहुने भने खानुहुने काँक्रा।
भगवान्जीलाई सिटी हालिदियो।
माइजूले पहिला एकदम फिल्म
दियो कान्छा राई डोजमा डोज भोजमा।
अब तपाईँले यो स्थानीय त्यसमा तपाईँ त्यसपछि तपाईँ आफ्नो आफ्नो कर्म अभिनय भइहाल्यो, आइहाल्यो, उहाँले भ्लग गर्नुहुन्छ सबै सबै त्यो सबै साथ साथ गर्दाखेरि ठिक छ, त्यो नआउने कुरा होइन। किनभने म पनि त यहीँकै भोजपुरको हो, यो ऱ्याकेट कुनै सहरमा हुर्केको मान्छे होइन।
हजुर
मेरो जन्म भोजपुर ठुल्ठुङमा, त्यहाँबाट
हजुर, मैले सुनिरहेको थिएँ ठुल्दोङमा हजुरको, अनि पहिलादेखि सुनेको, हजुरको हेरिराखेको मैले होइन।
अब त्यहाँबाट गएर अब काठमाडौँ सहरमा गइयो, अब कर्म गर्दै गयो, पढाइ लेखाइ आफ्नो ठाउँमा। त्यसपछि यसो अभिनय भन्ने कुरा पनि रहेछ भन्ने थाहा पाइयो, एक्टिङ।
कुरा है।